दिल्लीमा त केजरीवाल बढारे त।
कुनै पनि एउटा चुनाव हार्ने बित्तिकै कसैको राजनीतिक अवसान भयो, एउटा जित्ने बित्तिकै त्यो सबै कुरा भयो भन्ने कुरा होइन।
बालेन्द्र र हर्केको कुरै नगरौँ, रविहरूको पनि यो पपुलिस्ट नारा लिएर आउनेहरूको हालत केजरीवालकै तर झाडुले बढारिन्छन्।
दिल्लीमा त्यही भयो, यहाँ भएकाले रवि बढारिन्छन् भन्ने पनि होइन। दिल्लीमा जितेको भए रविले यहाँ पनि फेरि ल्याउँथे भन्ने पनि होइन। दुईवटा देशको दुईवटा परिवेश छ, रवि र उसको अलिक परिवेश फरक छ। अब ग्यास चाहिँ 500मा दिने भनेको छ प्रति सिलिन्डर, अनि दसैँ तिहार जस्ता चाडपर्वमा ग्यास फ्री दिने भनेको छ। अब फ्री दिएर राज्यलाई कति दिन सक्ने? राज्यले त रोजगार पो दिने हो त, के फ्रीमा बाँड्दै हिँड्ने? स्वास्थ्य, शिक्षा, सेक्युरिटीको जिम्मा चाहिँ राज्यको पर्छ। तर हरेक कुरामा ग्यासदेखि लिएर सुत्केरी भत्तादेखि लिएर हरेक कुरामा राज्यले दिँदै फ्री दिने भने राज्यले विकास निर्माण गर्नु पर्दैन। सोसियल वेलफेयरको लागि जो रकम बाँड्ने चलन छ नि, त्यसले राज्यको दीर्घकालीन हित गर्दैन। ओलीजीको अलिकति व्यक्तिगत स्वभाव पनि निरङ्कुशतावादी नै हो। उहाँको स्वभावले देखियो जसरी प्रतिपक्षलाई गर्ने व्यवहार अनि आफ्नै पार्टीका विरोधीलाई गर्ने व्यवहार सबै कुरा हेर्दाखेरि देशको धर्म, संस्कृति, परम्परा, जाति, पहिचानलाई मासेर व्यापार नगर्नुहोस्, मानवता विरुद्धको व्यापार नगर्नुहोस्, राष्ट्रियता विरुद्धको, धर्म संस्कृति विरुद्धको व्यापार नगर्नुहोस्। त्यही नि म उहाँलाई त्यति सद्बुद्धि आओस् भन्न चाहन्छु म।
विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यसलाई हार्दिक स्वागत छ।
ल नमस्ते।
भारत भ्रमण सकाएर नेपाल आइपुग्नु भयो नि त, कस्तो रह्यो भारत भ्रमण?
हो, अब यो विषय त मेरो धार्मिक भ्रमण थियो। अब अलिकति यो कुम्भ स्नानदेखि लिएर अब तीर्थाटन गरियो। अब महाकालेश्वर, ओमकालेश्वर, अनि वैद्यनाथ धाम, विश्वनाथ र च्याम खाटुको दर्शन गरियो। विशुद्ध धार्मिक भ्रमण थियो। त्यति हुँदाहुँदै पनि सामान्य साथीभाइसँग भेटघाट त अब ठाउँ ठाउँमा भइ नै हाल्यो, स्वाभाविक हो।
पोलिटिकल भेटघाट चाहिँ केही भएन?
पोलिटिकल भेटघाट भएन, तर पोलिटिकल मान्छेहरूसँग अब त कुराकानी त सामान्य भयो त्यस्तो। तर खासै अब यही विषयवस्तु नभए एउटा कर्सी भेट होइन।
अब दिल्ली पुग्नु भयो नि त, दिल्लीमा त केजरीवाल बढारे त सर झाडुले।
दिल्लीमा केजरीवाल बढारिए। त्यहाँ मैले एउटा के अनुभव गरेँ भने दिल्लीमा अब केजरीवालको पहिला जो 2013मा जो उनको आकर्षण थियो, जो उनको नारा थियो, त्यो नाराको चमत्कारी पूर्णले काम गरेन। अलिकति मोदी बीजेपी अलिक आक्रमक रूपमा पनि आयो। उनले कङ्ग्रेससँग गठबन्धन जो गरेनन् त्यसको प्रतिपादन चाहिँ उनको लागि नै भयो। उनलाई चाहिँ कङ्ग्रेससँग चाहिँ कुनै अरू गठबन्धनसँग सहकार्य नगरी नै हामी एकल बहुमत ल्याउन सक्छौँ भन्ने उनीहरूको जो रिडिङ थियो, त्यो रिडिङ चाहिँ मा चाहिँ असफल भयो उनीहरू। उनीहरूको रिडिङ गलत रहेछ भन्ने कुरा अहिले प्रमाणित भयो। तर अब हेर्नु, अब कुनै पनि एउटा चुनाव हार्ने बित्तिकै कसैको राजनीतिक अवसान भयो, एउटा जित्ने बित्तिकै त्यो सबै कुरा भयो भन्ने कुरा होइन। अब राजनीतिमा त धेरै अपार सम्भावनाहरू छन्।
होइन, तर केजरीवाललाई अब केजरीवाललाई त हुन त बीजेपी नै लागेको कुरा त योभन्दा अघिल्लो इलेक्सनमा, तपाईँको जेनरल इलेक्सनमा देखिएको थियो होइन। बीजेपीले इडीले कसरी मुद्दा चलायो होइन, कसरी हिरासतमा राख्यो भन्ने कुराहरू। यद्यपि अब त्यसमा जनताले के कस्तो विश्वास गरेका थिए भन्ने कुरा चाहिँ रिडिङ भएको थिएन। अब जनमतले त देखाइदियो होइन, जनताले त पत्याएनन् केजरीवाललाई। अहिले रवि लामिछानेलाई जसरी घुमाइएको छ होइन, यहाँ पनि राज्यद्वारा प्रतिशोध गरियो भनिएको छ होइन। अबको इलेक्सनमा रविको पनि हालत त्यही हो भनेर हिजो एकजना नेताले लेख्दै हुनुहुन्थ्यो कि
अब हेर्नु, अब
बालेन्द्र र हर्केको कुरै नगरौँ, रविहरूको पनि होइन यो पपुलिस्ट नारा लिएर आउनेहरूको हालत केजरीवालकै तर झाडुले बढारिन्छन् भन्दैछन्।
होइन, अब यसो छ, यसलाई कसरी हेरौँ भनेदेखि अब दिल्ली र नेपालको अलिकति सामाजिक बनोट, सामाजिक संरचना, मानवको मानस ऊ अलिक फरक छ हेर्नु, सोच होइन। अब दिल्लीमा त्यही भयो, यहाँ भएकाले रवि बढारिन्छन् भन्ने पनि होइन। दिल्लीमा जितेको भए रविले यहाँ पनि फेरि ल्याउँथे भन्ने पनि होइन। दुईवटा देशको दुईवटा परिवेश छ, रवि र उसको अलिक परिवेश फरक छ। अब दिल्लीमा उनी किन बढारिए भन्दाखेरि अहिले पनि सेकेन्ड पार्टी त आम आदमी पार्टी नै छ, 22 सिट जित्यो 70मा।
22 सिट जितेको छ होइन।
त्यति हुँदाहुँदै पनि के भने उनले अब आफ्नो पोलिटिकल क्यारियरमा आफ्नो विचार सिद्धान्तमा पुनरावलोकन गर्ने समय चाहिँ आयो। अब जुन उनको आफ्नो पर्सनल नेचरमा, स्वभावमा पनि उनले चाहिँ आफूलाई अब पुनर्विचार गरेर आफूलाई चाहिँ पुनः रिकरेक्सन गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब एउटा
होइन, तर दिल्लीमा पानीमा, बिजुलीमा, स्वास्थ्यमा, शिक्षामा त चमत्कार गरेका थिए केजरीवालले होइन। अब त्यो त्यही भन्थे, दिल्लीकै जनताले पनि त्यसो भन्थे, तर भोट चाहिँ फेरि नदिने रहेछन् है।
होइन, यसो अब दिल्ली भनेको होइन, जहिले पनि मैले पहिलेदेखि के देखेको छु 77को चुनावदेखि भनेदेखि रुलिङ जो सेन्टरमा गभर्मेन्ट छ त्यसको अपोजिसनमा चाहिँ सत्तामा जान्थ्यो। पहिला वाजपेयी प्रधानमन्त्री थिए भारतीय जनता पार्टीको, अनि तल चाहिँ 15 वर्ष चाहिँ शीला दीक्षितले मुख्यमन्त्री थिइन् कङ्ग्रेसको। अब कङ्ग्रेसको यता सरकार हुँदाखेरि ती साहिब सिंह वर्माजी भन्ने अहिले जो मुख्यमन्त्रीको उम्मेदवारको जुन वर्मा भनेर केजरीवाल हराउने एकजना युवकको नाम लिन्छ, उहाँको पिताजी मुख्यमन्त्री थिए। यिनको पिताजी पनि मुख्यमन्त्री थिए अहिले जो केजरीवाललाई हराउने वर्माजी होइन, एकदम यङ मान्छे रहेछन्। म त पर्सनल मलाई चिन्दिनँ, तर मिडियामा हेरे अनुसार उनको पिता पनि त्यहाँ दिल्लीको मुख्यमन्त्री नै थिए। त्यसले गर्दा अब यी पानी बिजुली यी कुरा गर्दा गर्दै पनि जनताले त जनताको जहिले पनि महत्त्वाकाङ्क्षा आकाङ्क्षा बढ्दै जान्छ, तत्काल डेलिभरीको कुरा हेर्दो रहेछ। अब बिजेपीले चाहिँ अहिले जो घोषणापत्रमा हेर्दा सुत्केरी महिलालाई, जो गर्भवती महिलालाई 21,000 दिने, अनि विधवाहरूलाई चाहिँ 3,000 महिना भत्ता दिने, अनि के फ्री गर्ने कति गर्ने धेरै कुराहरू चाहिँ कमिटमेन्ट गरेका छन्। अब ती पुरा गर्न सक्छन् सक्दैनन् त्यो आफ्नो ठाउँमा छ। त्यसले एउटा डरलाग्दो मैले के पाएँ भने अब मुफ्तमा सबै चिज बाँड्दै जाने नागरिकलाई भने भोलि नागरिकले चाहिँ काम गर्न छोड्छन्। अब ग्यास चाहिँ 500मा दिने भनेको छ प्रति सिलिन्डर, अनि दसैँ तिहार जस्ता चाडपर्वमा ग्यास फ्री दिने भनेको छ। अब फ्री दिएर राज्यलाई कति दिन सक्ने? राज्यले त रोजगार पो दिने हो त, के फ्रीमा बाँड्दै हिँड्ने? स्वास्थ्य शिक्षा हो एउटा निश्चित कुरा, स्वास्थ्य शिक्षा सेक्युरिटीको जिम्मा चाहिँ राज्यको पर्छ। तर हरेक कुरामा ग्यासदेखि लिएर सुत्केरी भत्तादेखि लिएर हरेक कुरामा राज्यले दिँदै फ्री दिने भने राज्यले विकास निर्माण गर्नु पर्दैन, लोक कल्याणकारी काम गर्नु पर्दैन। व्यक्तिलाई बाँड्ने भने त ऊ त परनिर्भर हुन्छ, उसले त कामै गर्न सक्छ। अमेरिकाका चाहिँ रेड इन्डियनहरूले चाहिँ एकदम उनीहरू जसरी बर्बाद भयो नि होइन, त्यसरी यो चाहिँ अलिकति राम्रो भएन। यसलाई पनि यसमा चाहिँ पूजा विचार गर्नुपर्छ। यी पनि हेर्नुहोस् के सस्तो लोकप्रियताको लागि सामाजिक सोसियल वेलफेयरको लागि जो रकम बाँड्ने चलन छ नि, त्यसले राज्यको दीर्घकालीन हित गर्दैन। यसपछि
यहाँ पनि त तपाईँको हाम्रो वृद्ध भत्ताको नाममा त 1 खर्बले पनि नभ्याउने रहेछ।
हो भ्याउँदैन त्यो त
अनि फेरि वृद्ध भत्ता चाहिँ मरेकाको नाममा पनि वृद्ध भत्ता खाइदिँदो रहेछन्। अनि तपाईँको जिउँदै भएकाहरूलाई पनि तपाईँको के के देखाएर तपाईँको खाइदिँदो रहेछन्।
कति त जुन बुढाबुढीहरू जसको परिवार बाहिर छ तिनीहरू बाहिर छन्, विदेशमा छन् होइन, तिनीहरूको भत्ता यहाँ चाहिँ कर्मचारीले कागज मिलाएर खाइदिन्छन्। अनि यहाँ धेरै छ यस्ता व्यथिति
जिउँदोलाई मरेको देखाएर मरेकोलाई जिउँदो देखाएर सामाजिक सुरक्षा भत्ता खाँदो रहेछन्।
खान्छन्। अनि त्यसले गर्दा यो चाहिँ राज्यले यसरी राज्यको सम्पत्ति एक किसिमले दुरुपयोग भन्छु म होइन। स्वास्थ्य शिक्षा जस्तो कुरामा चाहिँ राज्यले प्रोभाइड गर्नुपर्ने हो, तर यसको मतलब सबै कुरामा सबै चुनाव जित्नलाई चुनावी नारा बनाउन हरेक कुरामा चाहिँ फेसिलिटी प्रोभाइड गर्दै जानु राज्यलाई त्यसले दीर्घकालीन रूपमा हित गर्दैन। राष्ट्रको अर्थनीतिमा त त्यसले गम्भीर असर पुर्याउँछ नि।
अब संसद खुल्यो, संसदको हिउँदे अधिवेशन खुल्यो, प्रमुख प्रतिपक्षी दलको नेताले पनि बोल्नुभयो होइन। अब देउबाले त बोल्नु भएको छैन, तर देउबा निकटका नेताहरू प्रकाश शरण महत लगायत अन्यहरूले बोलिसके पछाडि काङ्ग्रेस एमाले गठबन्धन तत्कालको लागि चाहिँ मजबुत छ भन्ने कुरा स्पष्ट देखियो होइन। अब मजबुत मात्रै भएन, ओली सरकार चाहिँ कता कता तपाईँको मोदी सरकारको जस्तै रवैयातर्फ दौडेको हो कि जस्तो देखिन्छ। अध्यादेश जुन लिएर आए होइन, तपाईँको पाँचवटा अध्यादेश, अब अहिले विधेयक चाहिँ तपाईँको धमाधम दर्ता भइरहेको छ। अब विशेष गरी यो सूचना प्रविधिसँग रिलेटेड मिडिया विधेयक चाहिँ अभिव्यक्ति स्वतन्त्रता विरुद्ध हुने गरी भनेर विभिन्न कोणबाट तपाईँको आलोचनाहरू पनि भइरहेका छन्, त्यसबारे टिका टिप्पणी बहसहरू पनि भइरहेका छन्। यद्यपि अब मुकुल ढकालहरू जस्ता मान्छेहरू चाहिँ यो आलोचना गर्न योग्य छैन भन्ने पनि कुराहरू निकालेका छन् होइन। तर यसमा फेरि काङ्ग्रेसले आफ्नो स्पष्ट अडान राख्न सकेका छैन। हुन त हिजो काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने गरी काङ्ग्रेसले कुनै विधेयक पास गर्ला, कुनै कानुन बन्न देला भनेर प्रश्न गर्नुभएको छ। अब उहाँ एउटाको अडानले अथवा उहाँले पनि स्पष्ट बोलि नसकेको हुँदाखेरि अब के ओली सरकार पनि तानाशाह सरकारतर्फ उन्मुख हो?
अब ओलीजीको अलिकति व्यक्तिगत स्वभाव पनि निरङ्कुशतावादी नै हो। उहाँको स्वभावले देखियो जसरी प्रतिपक्षलाई गर्ने व्यवहार अनि आफ्नै पार्टीका विरोधीलाई गर्ने व्यवहार सबै कुरा हेर्दाखेरि अब यो अहिले मिडिया सम्बन्धी जो विधेयक ल्याउँदैछ यो विधेयक चाहिँ अलिक लोक कल्याणकारी भन्दा पनि विशेष गरेर प्रजातान्त्रिक मूल्य मान्यता, मान्छेको गोपनीयताको हक, सूचनाको हकलाई चाहिँ अलिकति कुण्ठित गर्ने, अलिकति अङ्कुश लाउने खालको देखिन्छ। अहिले त यो विचार धेरै छ। अब यसमा चाहिँ नेपाली कङ्ग्रेस जस्तो पुरानो प्रजातान्त्रिक पार्टीले कसरी समर्थन जनाउँछ त्यो हेर्न बाँकी छ।
अब अनि सामाजिक सञ्जाल मर्यादित बनाउनुपर्छ, त्यसमा अङ्कुश लगाउनुपर्छ भन्ने कुरा त प्रष्ट हो।
अब होइन
अझ विदेशबाट सञ्चालित सामाजिक सञ्जालहरू नेपालमा दर्ता हुनुपर्छ, राज्यले चाहेको बेलामा सामाजिक सञ्जाल मार्फत हुने आपराधिक गतिविधिहरूलाई पनि नियमन गर्नको लागि त्यस्ता निकायहरूको अफिस नेपालमा हुनुपर्छ भन्ने कुरामा हाम्रो पनि स्पष्ट अडान हो। तर सामाजिक सञ्जाललाई अङ्कुश लगाउने बहानामा राज्य विरुद्ध लेखेको, नेता विरुद्ध होच्याउने, मिम बनाउने, ट्रोल बनाउने भनेको त एउटा अभिव्यक्ति स्वतन्त्रता विरुद्ध पनि राज्यले फेरि अङ्कुश लगाउने प्रयास त गरिरहेको छ।
हो, होइन, हेर्नुहोस्, यो सोसियल मिडियालाई मर्यादित बनाउने, संयमित बनाउने, मर्यादित बनाउने कुरामा कसैको दुई मत छैन, यो हुनैपर्छ। तर यसको मतलब यो होइन कि एउटा हाम्रो सभरेन्टीमा कसैले खलबल गर्छ भने त्यसलाई, राष्ट्रिय अखण्डतामा खलबल पुर्याउने कुरा गर्छ भने त्यसलाई सशक्त कारवाही गर्नुपर्छ। हाम्रो सरकारले अवलम्बन गरेको वैदेशिक नीतिलाई चाहिँ कसैले चाहिँ आघात पुग्ने काम गर्छ भने त्यसलाई सशक्त कारवाही गर्नुपर्छ। बाँकी कुरामा अभिव्यक्तिको स्वतन्त्रता दिनुपर्छ। एउटा मन्त्रीको विरोध गरेको भरमा, प्रधानमन्त्रीलाई विरोध गरेको भरमा ती जुन नियमन गमनको नाममा चाहिँ त्यसलाई कारवाही गर्ने, त्यसलाई चाहिँ दण्ड जरिमाना गर्ने जो प्रावधान छ त्यो चाहिँ दण्डनीय छ। त्यो पनि त प्रजातन्त्र भनेको त विधिको शासन हो। के अरे अपोजिसन भनेकै विरोधको लागि हो नि। राज्यले वैधानिकता दिएर विरोध गर्न राखेको शक्ति हो अपोजिसन भनेको। कि सरकारलाई चाहिँ अनुगमन गर, सरकारका कामको क्रियाबारे चाहिँ विचार विमर्श गर, सरकारलाई घचघच्याउ भनेर। अब अहिले यसमा सायद गभर्मेन्टले करेक्सन गर्ला, के गर्ला। अब शेरबहादुर जस्तो आफै प्रजातन्त्रको लागि 10-10 वर्ष जेल बसेर लडेर आएको मान्छेले यो उहाँ चाहिँ अहिले कङ्ग्रेसको सभापति, संसदको नेता भएको हुनाले र वेटिङ प्राइम मिनिस्टर पनि उहाँले यो विधेयक पास हुन दिनुहुन्छ यथा स्थितिमा जस्तो मलाई लाग्दैन। अब दियो भने
अब सामाजिक सञ्जाल नियमनको नाममा नि उहाँहरूले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने हिसाबले एक दुईवटा कुराहरू के लेख्नु भएको छ भने छद्म नामको के भन्छ यसलाई, फेक आइडी बनाएर चाहिँ तपाईँको लेख्न नपाइने भन्नुभएको छ।
फेक आइडी
अब प्रधानमन्त्री केपी शर्मा ओलीकै केपी बा भनेर फेरि सामाजिक सञ्जालमा छ होइन। अब केपी बा भने त उहाँको आधिकारिक नाम त होइन, अब उहाँलाई कारवाही हुने कि नहुने त?
होइन, अब होइन, फेक आइडी बनाएर चाहिँ कसैको चरित्र हत्या गर्न पाइँदैन, त्यो आफ्नो ठाउँमा छ। त
होइन, चरित्र हत्या गर्ने हिसाबमा त गाली गलोजको पनि तपाईँको ऐन छ होइन।
फेक आइडी बनाउन नदिने त्यो कुरा ठिक छ, तर फेक आइडी बनायो भने त्यो व्यक्तिलाई पो कारवाही गर्ने त, सबैलाई त के अरे नियमै बनाएर एउटा कानुनमै संशोधन गरेर।
अब कसैले फेक आइडी बनाएर राज्य विरुद्ध चाहिँ केही कुरा बोल्यो होइन, अथवा सरकारको क्रियाकलापबारे केही कुरा बोल्यो भने त राज्यले त अङ्कुश लगाउन सक्ने, त्यहाँ राज्य
अब फेक आइडी झन् उहाँको नामै खड्ग प्रसाद ओली हो, केपी ओली त उहाँको नाम त होइन। अब त्यो फेक आइडी हो कि होइन?
तर
केपी फेक आइडी भयो नि।
त्यही त फेक आइडी त भयो त,
खड्ग प्रसाद ओली चाहिँ छोटकरीमा केपी ओली, अङ्ग्रेजी नाम हो, नेपाली नाम त होइन। अब फेक आइडी भएन त
त्यही त। साँच्चै मैले सुनेको नि मदन भण्डारीले पनि विभिन्न आफ्ना लेख रचनाहरू प्रकाशन गराउँदाखेरि छद्म नाममा लेखाउँथे भन्ने सुनेको छु होइन।
लेख हो हो हो
अस्ति भर्खरै सुने। रविन्द्र मिश्रले त मनोज चौधरीको नामबाट लेखेथे भन्ने कुरा त पटक पटक सुनेकै हो होइन। अब मदन भण्डारीले पनि त्यसो लेख्थे?
लेख्थे धेरै नाममा चाहिँ, जस्तो त्यतिखेर अभिमन्यु भनेर धेरै आर्टिकल आउँथ्यो, कहिलेको चाहिँ सागर भनेर आउँथ्यो, मदन भण्डारीको सागर भनेर आउँथ्यो, क्या फेक नाममा उहाँको पनि आर्टिकल आउँथ्यो भनेर मैले सुनेँ। त्यतिखेर पढेको पनि हो, तर कसले लेख्यो त्यतिखेर यी विभिन्न नामहरूमा आएका थिए, झलनाजीको होला अभिमन्यु भनेर धेरै आउँथ्यो आर्टिकल होइन विमर्शमा।
हो र? ए
अनि लामो बहसै आउँथ्यो, एकपल्ट कन्टिन्यू मार्क्सवादबारे चाहिँ 5-7 इस्यु नै उहाँले लेखेको थियो दृष्टि एउटा साप्ताहिकमा। अनि मदन भण्डारीको पनि आउँथ्यो होइन, सागर भनेर कोही कोही नाममा।
दृष्टि साप्ताहिक।
अब ती चाहिँ
त्यति बेला तपाईँको हेर्नुहोस् पञ्चायती व्यवस्थामा त
अब प्रदीप नेपालकै सागर थापा भनेर आएको किताब आउँथ्यो धेरै लेखहरू त्यतिखेर।
प्रदीप नेपालको
अनि फेक नेममा चाहिँ लेख्ने चलन थियो। अब
पञ्चायती व्यवस्थामा त तपाईँको छद्म नाम प्रयोग गरेर चाहिँ आफ्नो अभिव्यक्ति तपाईँको व्यक्त गर्न पाउने स्वतन्त्रता थियो रहेछ भने अब अहिले चाहिँ यो त पञ्चायतभन्दा त निरङ्कुश त होइन होला यो व्यवस्था। अब छद्म नाम प्रयोग गर्न नपाउने भनिसकेपछि त पञ्चायतभन्दा पनि निरङ्कुश भएन र यो सर?
पक्कै होइन, साहित्यकारहरू पनि कसैले उपनाम राख्ने चलन पनि छ। त्यसलाई अब कसैले चाहिँ एउटा नाम हुन्छ आफ्नो काल्पनिक राखेको हुन्छ। अब हरिवंश राईले चाहिँ बच्चन राखे, त्यतिखेर त बच्चन भनेको हरिवंश राई भन्ने धेरै ठाउँ थिएनन्। अब के अरे नाम आफ्नो आफ्नो राख्ने, अब दिनकर राखे, कसैले चाहिँ के राखे, अब धेरै साहित्यकार छन् नि होइन, आफ्नो उपनाम राख्ने चलन छ। अब यो फेक नाम आइडी राख्ने बित्तिकै त्यसले कुनै समाजलाई जब कसैले फेक नामको नाममा राष्ट्रलाई समाजलाई विखण्डित गर्ने, धार्मिक सहिष्णुतालाई चोट खलल पुर्याउने कार्य गर्छ भने कारवाही गर्नुपर्छ। सामान्य अवस्थामा फेक नाम राखेर आफ्नो गतिविधि गर्छ, आफ्नो ती विचार व्यक्त गर्छ भने त्यसमा सरकारले आफूले जनाउनुपर्ने कारवाही गर्नुपर्ने कुनै कारण छैन। त्यसले विशेष खलल गरौँ हाम्रो प्रचलित कानुनलाई, प्रचलित संविधानलाई, हाम्रो सभरेन्टीलाई असर पुर्यायो भने त्यो कारवाहीको दण्डको भागी हुन्छ। अन्यथा त्यसलाई धेरै त्यसपछि लिएर माछापछि गरिरहनु जरुरी छ जस्तो मलाई लाग्दैन।
अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के भेटाएँ मैले भने नि, अब हुन त सबै मैले पढिभ्याएको छैन, एकदम थोरली पढ्दैछु क्या यो सामाजिक सञ्जाल नियमन गर्ने जुन ऐन बन्दैछ त्यो चाहिँ बुँदा बुँदा पढ्दैछु। त्यो अलिक पूर्ण पढिसकेपछि अझै बढी चर्चा हामी गरौँला होइन। अब अहिले त इनिसियल फेजमा पनि छ, हुन त संसदमा फेरि फ्याट्टै पास हुन नि बेर लाग्दैन यो त होइन। तर के भने सामाजिक सञ्जाल नियमन गर्ने नाममा उहाँहरूले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने हिसाबका कुराहरू त त्यहाँ लेख्नुभयो, तर एउटा मिसिङ कुरा उहाँहरूले के लेख्नु भएको छ भने जस्तो आजकल सामाजिक सञ्जाल प्रयोग गर्ने सामाजिक सञ्जालहरूले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गर्छन् क्या, युजर डेटाहरू चोरी गर्छन्। जस्तो कुनै सामाजिक सञ्जालले चाहिँ के गर्छ भने हामीले जुन फोनमा चाहिँ चलाइरहेको हुन्छ नि विभिन्न एप्लिकेसनहरू, त्यो एप्लिकेसनहरूमा हामीले के के प्रयोग गर्छौँ, त्यसमा हाम्रो के के हो इन्फर्मेसन, क्रेडिट कार्डको इन्फर्मेसन के हो, डेबिट कार्ड इन्फर्मेसन के हो, ब्याङ्क इन्फर्मेसन के हो, सबै कुरा त्यसमा उनीहरूले तान्छन् के, उनीहरूले त्यो युजर डेटाहरू तान्ने गर्छन्।
सातजना
अनि त्यसको आधारमा चाहिँ हामीलाई के के मनपर्छ, अनि हामीले कुनै कुरा सर्च गऱ्यो भने हाम्रो सर्च हिस्ट्री नै तानेर उनीहरूले त्यो कुराहरू चाहिँ हामीलाई रेकमेन्डमा राखिदिन्छ क्या, त्यो उनीहरूको स्पोन्सर एडहरूमा होइन।
हो राख्छ, युट्युबले त्यो गर्छ, गर्छ,
जस्तो तपाईँले फेसबुकमा कसैको फोटो हेरिरहनु भयो भने उनीहरूले त्यस्तै फोटोहरू मात्रै राखिदिन्छ कि।
राखिन्छ,
जस्तो एकचोटि प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो नि, टिकटक त हेर्नै नआउने फोहोरी भयो भन्छ कि। टिकटकमा तपाईँ त्यो फोहोरी टाइपको मात्रै भिडियो हेर्न थाल्नुभयो भने त्यस्तै आउँछ, कमेडी मात्रै हेर्न थाल्नुभयो भने त्यस्तै आउँछ।
हो आउँछ, भल्गर हो त्यही आउँछ, हो
किनभने उनीहरूले एआई इन्टिग्रेसन गरेर हाम्रो बिहेभियर पनि एनालाइसिस गरेर त्यो सबै डाटाहरू हाम्रो लिइरहेको हुन्छ।
पठाइन्छ, लिएर पठाइन्छ,
त्यो हाम्रो युजर डेटा चाहिँ कतिसम्म लिन पाउने, अनि हाम्रो लोकेसन डेटा कतिसम्म लिन पाउने होइन, तिनीहरूको बारेमा चाहिँ यसको टेक्निकल एनालाइसिसको पाटोबाट त नियम त कहीँ कतै केही पनि छैन त सर।
केही छैन। अब यो चाहिँ
के दिमागमा मथिङ्गलमा नआएको हो? जस्तो कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ तपाईँ बाटोमा जानुहुन्छ अनि तपाईँले गुगल म्याप्स भन्ने जुन एप्लिकेसन खोल्नुहुन्छ, त्यो गुगल म्याप्स भन्ने एप्लिकेसनले चाहिँ त्यो तपाईँको भन्दा अगाडिको बाटोमा ट्राफिक जाम छ कि छैन भन्ने कुरा देखाउँछ।
बताइरहेको हुन्छ,
अब मलाई त के थाहा, अब त्यो त गुगलले चाहिँ कतैबाट पाउँछ होला इन्फर्मेसन भन्ने सोचेको, तर त्यो हामी सबै एन्ड्रोइड मोबाइल प्रयोगकर्ताहरूकोबाट कतै न कतैबाट उसले इन्फर्मेसन ग्यादर गरेर, हामीले इन्फर्मेसन सेयर नगर्दा पनि उसले इन्फर्मेसन सेयर गरेर जहाँ कन्जेसन छ त्यो मोबाइलहरू जहाँ चाहिँ ग्यादर हुन्छ नि त्यो अनुसारले चाहिँ त्यहाँ ट्राफिक बेसी छ भन्ने उसले देखाउने रहेछ कि।
हो।
भनेपछि हामीले त थाहा नपाए नि, नोइङली अननोइङली हाम्रो इन्फर्मेसन गुगलले, फेसबुकले, टिकटकले होइन, इन्स्टाले सबैले लिइरहेका छन्। यो विषयमा चाहिँ खोइ त विधेयक बोलेको भन्ने क्या कि मथिङ्गलमा नआएको यो?
अब यति होइन, यति उनीहरूको दिमागमै नआएको होला, यति दूरदृष्टिकोण राख्ने त्यहाँ मान्छे नै छैनन्।
अहिले नगरे कहिले गर्ने त?
कहिले गर्ने, अब गर्नेले जान्नेले गर्ने नै हो, त्यति जान्नु पनि पऱ्यो नि।
जस्तो युजरको होइन प्रयोगकर्ताको डाटाहरू के केसम्म लिन पाउने, के के लिन नपाउने होइन, त्यो उनीहरूको एप
त्यसको लागि एउटा निश्चित एक्सपर्टलाई राखेर त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय रुल के छ, नियम के छ,
होइन, सबै देशको आफ्नो हुन्छ। जस्तो युजर डेटाहरूमा कुकिजहरू के के प्रयोग गर्न पाउने होइन, उनीहरूले के के डाटा लिन पाउने भनेर त्यो वेबसाइटले भ्यालिडली देखाउनुपर्छ। अहिले अन्य देशहरूमा तपाईँले कुनै वेबसाइट तपाईँको हुन्छ र तपाईँको वेबसाइटमा चाहिँ डेटा सेयरिङ र डेटा ग्यादरिङको चाहिँ ऊ छैन, त्यहाँ पेज छैन भने त्यो वेबसाइटै चल्दैन कि।
त्यही त। अब यहाँ त्यसो किन नगरेको, त्यसलाई चाहिँ यी गर्ने मान्छेहरूले जो त्यही यति उनीहरूको आइडिया नभएको भन्नु पऱ्यो, मसिङ्गलमा नभएको
मथिङ्गलमा नभयो क्या है, त्यो औँठा छापहरू मात्रै रहेछन् कि जस्तो लाग्छ।
होइन। अब
अहिले विधेयक बनाउनु त अलि राम्रै मान्छेले बनाउँछ होला नि, त्यो औँठा छापहरूले त बनाउँदैन होला।
विधेयक त कर्मचारीले तलबाट पास गरेर लेखेर जानुपर्ने हो।
अनि यस्तो कुराहरू त चाहिने नि त, यो त इम्पोर्टेन्ट कुरा हो नि त होइन।
उनीहरू त हात उठाउने त हो नि, यी सांसद भनेका त हात उठाउने ताली बजाउने त हो नि। यिनलाई त के के यो विधेयकमा के छ थाहा पनि हुँदैन। धेरै त्यहाँ हेर्नु 90% जो सांसदहरू छन् नि, तिनलाई त विधेयक भनेको के हो त्यो पनि थाहा छैन, विधेयक कसरी टेबल गर्ने त्यो पनि थाहा छैन। ताली बजायो पुग्यो, विधेयक पास भयो, त्यही
अनि डेन्जर त यो हो नि त, किनभने वाट्सएप अहिले तपाईँको वाट्सएप अटोमेटिकली ह्याक भइरहेछ, हामीलाई थाहै नभइकन वाट्सएप ह्याक भइरहेछ होइन।
हो।
वाट्सएपबाट चाहिँ तपाईँको मान्छेहरूले अरूलाई फिसिङ गरिरहेको छन् होइन।
हो
कहिलेकाहीँ अब फेसबुक ह्याक हुन्छ। अनि अब हाम्रो डेटाको प्राइभेसी के हो, हामी जस्तो तपाईँलाई के भयो भने फेसबुकलाई एकचोटि मार्क जुकरबर्गलाई संसदीय कङ्ग्रेसको समितिमा बोलाएर उनलाई राखिराख्दै पारियो।
के
जो एक ठाउँमा गएर तपाईँ होटलमा बास बस्नुहुन्छ, अर्को ठाउँमा गएर तपाईँ कहाँ गर्नुहुन्छ, त्यो सबै रेकर्ड चाहिँ उसँग लोकेसन हिस्ट्री पनि हुन्छ, सबै हुन्छ क्या।
हुन्छ, सबै हुन्छ।
अनि त्यो डाटा त फेसबुकसँग हुने भइसकेपछि उसले त त्यसलाई जुन तरिकाले प्रयोग गर्न पाउने भयो।
हो
अनि त्यो विषयमा हाम्रो डाटा के के ग्यादर गर्न पाउने भन्ने विषयमा त खोइ त विधेयक बोलेको क्या।
बोलेको छैन। अब यसमा त त्यति उनीहरूको मसिङ्गलै पुगेन त्यहाँ यो पनि हुनसक्छ भनेर उनले दूरदृष्टिकोण नभएको यति पनि कुनै एक्सपर्टलाई राखेर त्यो कुरा बुझेको भए हुन्थ्यो, त्यो उनीहरू राख्न चाहँदैनन्, त्यो उनीहरूको मस्तिष्कमा नआएको कुरा हो। अब आउँछ कि यो कार्यक्रम हेऱ्यो भनेदेखि
यस्तो त कसले हेर्छ नि फेरि, यो बढी ओभर जान्ने भयो भन्छन् के गर्ने।
होइन, हेर्ला नि कसैले न कसैले त हेर्ला नि होइन, हेऱ्यो भनेदेखि अब चाहिँ नभए एक्सपर्ट राखेर बुझ्नु पऱ्यो नि, सबैले जन्मिँदै जानेर आउँछ भन्ने छैन, नजाने कुरालाई त
अनि फेरि अहिले त त्यहाँ can infotech भन्ने चलिरहेको रहेछ। आज हामी घुम्न पनि गयौँ गोपाल सर र हामी, त्यहाँ त बिचरा भाइहरूले हाम्रो ठुला ठुला त्यहाँ मान्छेहरू पनि हुनुहुन्छ होइन, सरहरू हुनुहुन्छ, प्राध्यापकहरू को को हुनुहुन्छ, त्यो के के भन्छ त्यसलाई, के के भन्छ अरे त्यो एउटा रोबोट, त्यो रोबोट जस्तो पढाउने रोबोट बनाएको रहेछ, के बनाएको रहेछ, विभिन्न खालका सफ्टवेयर पढाउने चाहिँ तपाईँको स्कुल छन्, कलेज छन् होइन, इन्जिनियरिङ कलेजहरू छन्, IT पढाउनेका, IT सिकाउनेका, IT ट्रेनिङका विभिन्न सेन्टरहरू छन्। उनीहरूसँग कन्सल्ट गर्नु नि, त्यही क्यान इन्फोटेकका मान्छेहरूसँग कन्सल्ट गर्नु होइन।
हो गरे हुने नि, हो नि। त्यसो एक्सपर्ट छ नि त धेरै राम्रा प्रोफेसनल मान्छेहरू छन्
वेबसाइटले के के डेटाहरू लिन्छ होइन, त्यो डेटाहरूमा प्राइभेसी हामीले कसरी मेन्टेन गर्ने, हामीले कहाँ कहाँ अङ्कुश लगाउन मिल्छ भन्ने कुरा त सिक्नु नि तिनीहरूसँग।
हो। तर चाहिँ अब सिक्दैन के गर्नु कहिले अपुरो त भइसक्यो, संविधानै अपुरो छ, कानुनको कुरा के भयो?
कानुन बनाउँदाखेरि नसिकेपछि भोलि कानुन त अपुरो हुन्छ।
संविधान कम्प्लिट भएको भए यो हालत हुन्थ्यो? संविधानै अपुरो भयो यहाँ त। अनि त्यो संविधान अपुरो संविधानका अन्तर्गत बनाएको कानुन त अपुरा हुने भयो, भइ नै हाले,
त्यही त, त्यस्ता कुराहरू यहाँ त के भने कताबाट आफू बस्ने अनि अर्को ठाउँमा कतापट्टि हान्ने होइन,
समस्या त्यहाँ छ। हो, प्रतिपक्ष विरोधीलाई हान्ने, आफू सेफ साइडमा बस्ने हान्ने, त्यही नै भयो।
एकातिर ताक्ने अर्कोतिर हान्ने, यही नै रहेछ है।
त्यो सबभन्दा यो नितान्त व्यक्तिवादी सोचको विकास भयो। अनि आफू सेफ साइडमा बसेर प्रतिपक्षलाई सिद्ध्याउने जो रणनीति खेल जो भयो नि, त्यसैको परिणाम त यो सबै।
अनि इन्डियाको त्यो मठ मन्दिरतिर केबल कार चाहिँ कति रहेछ सर?
केबल कार त मैले काहीँ पनि देखिनँ यी कुनै मन्दिरमा, अरूमा त होला नि, तर त्यहाँ त देखेको छुइनँ।
देख्नु भएन है
यहाँ केबुल कारको कुरामा राजनीतिक हुन्छ, किन केबुल कारवाला नेतालाई चाहिँ अब चुनावमा उसमा भत्ता दिएका होलान्, चन्दा दिएका होलान् उनीहरूको छ।
तब।
त्यहाँ त केबुल कार चन्दा दिएकै भरमा प्राकृतिक साधन स्रोत आफ्नो कुनै चाहिँ आदिवासीहरूको पहिचान मेटेर केबुल कार बनाउन त इन्डियामा त पाइँदैन। अलिकति विधिको शासन छ, निरङ्कुशतावादी जतिसुकै जे भए पनि होइन। यहाँ जस्तो चाहिँ नेतालाई चाहिँ पैसै चन्दै दिएको भरमा कुनै चाहिँ आदिवासी जनजातिको चाहिँ जातीय पहिचान, धार्मिक पहिचान, सामाजिक पहिचानै मेटेर चाहिँ एउटा व्यापारी घरानालाई पोस्नको लागि जङ्गलै दिने, लिजमा दिने, त्यो त इन्डियामा त त्यो चल्दैन, त्यो ट्रेन छैन नि त होइन। राष्ट्र उनीहरू राष्ट्रलाई सेन्टरमा राखेर काम गर्छन् नि, राष्ट्र यहाँ त किनभने व्यक्तिलाई सेन्टरमा राखेर काम गर्छन् हाम्रा पोलिटिसियनहरू, त्यहाँ राष्ट्रलाई सेन्टरमा राखेर काम गर्छन्। जसको विरोधी हो त राष्ट्रलाई नेसन फर्स्ट उनीहरूको नीति त त्यो नीतिलाई उनीहरू अनुसरण गर्छन्।
अनि पाथिभरामा केबल कारको विरोध गर्नेहरू चाहिँ ताप्लेजुङभन्दा बाहिरका मान्छे होइन, ताप्लेजुङका बासिन्दा होइन, ताप्लेजुङभन्दा बाहिरका मान्छे, अमेरिकातिर बस्ने मान्छे, विदेशतिर बस्ने मान्छेले चाहिँ बेसी विरोध गरेर चन्द्र ढकालले भने हो।
चाहे उहाँले के भन्नुभयो, ती सबै त्यहाँका लिम्बू समुदायका मान्छेहरू थिए। अब त्यो हाम्रा पुर्खाहरूको ताप्लेजुङ त्यहाँ हामी पनि त्यहीँबाट आएका हौँ, ती सबै मान्छे त म ताप्लेजुङको देख्छु, उहाँले कसरी देख्नुभयो विदेशमा बसेले विरोध गरे भन्ने। उहाँको लगानी, उहाँको त आफ्नो त्यहाँ चाहिँ लगानी अलिअलि यसो नेताहरूलाई यसो कुखुरालाई दाना हाले जस्तो गरेर त्यो चारा चाहिँ त्यो सार्वजनिक जङ्गल चाहिँ कब्जा गरेर पाथिभरा बनाउन पाइएन भन्ने उहाँको चाहिँ असन्तोष होला होइन। अब त्यो त उहाँले गर्नु त विरोध हो नि आफ्नो होइन, वृद्धि विकासको कुरा छ उहाँको त।
जस त्यहाँ केबल कार बनाउन नसक्ने त यति ग्रुप थिएन होइन, यति ग्रुप ब्याक हटेछ, किनभने त्यहाँ समितिमा भएका एकजना के पुष्प बडवाल भन्नेको पनि मृत्यु भएको रहेछ कोरोनाले होइन।
पनि अमेरिका
अनि अब यतिकै तपाईँको अध्यक्ष आङ छिरिङ शेर्पाको पनि तपाईँको मृत्यु भयो होइन।
त्यहाँ एयर क्र्यास भएर मरे, मन्त्री नै गए।
अब एकजना पर्यटन मन्त्री पनि गए, त्यस पछाडि उहाँहरू ब्याक हुनुभएको रहेछ। अब चन्द्र ढकाल अझै डटेर लाग्नु भएको छ, अब के होला भन्ने डर पो छ कि।
त्यही त अब उहाँको एउटा व्यापार गरौँ तर मानवता विरुद्धको व्यापार नगरौँ, धार्मिक सांस्कृतिक हाम्रो चाहिँ जातीय पहिचानलाई चाहिँ खलबल्याउने त्यसलाई नष्ट गर्ने गरी व्यापार नगरौँ। म चन्द्र ढकालजीलाई यही भन्न चाहन्छु, व्यापार गर्नुहोस्, राष्ट्रलाई व्यापार गर्नुपर्छ।
होइन फेरि यस्तो रहेछ कि उहाँहरूको भाष्य के छ भने त्यहाँ त पर्यटन बढ्छ, यति धेरै मान्छे आउँछन्, अहिले 3 लाख आउँछन् भने भोलि 6 लाख आउँछन्, अहिले 4 लाख आउँछन् भने भोलि 8 लाख आउँछन्, रेस्टुरेन्ट खुल्छन्, यो खुल्छन्, त्यो खुल्छन्, ए पुरै पुरै के भने स्वर्गै हुन्छ जस्तो भनेका छन्।
खुल्छ उहाँहरूकै रेस्टुरेन्ट खुल्छ नि, आम पब्लिकको त
तर मैले अचम्म के देखेँ भने एकजना इन्डियन आउनु भएको रहेछ नेपाल होइन, अनि उहाँले बन्दीपुर केबल कार भनेर हाल्नुभयो कि मलाई जहाँसम्म लाग्छ त्यो पनि चन्द्र ढकालकै हो होइन। त्यहाँ त चरो मुसो कोही रहन्छ कि पर्यटन बढायो खोइ त, बन्दीपुर केबल कार भनेर हाल्नु भएको रहेछ होइन।
खोइ त अब
मैले बन्दीपुर केबल कार चाहिँ अहिलेसम्म नामै ल्याएको थिइनँ, थाहा पनि थिएन।
अब उहाँको व्यापार, उहाँको त सबै वृद्धि विकास हुन्छ, जङ्गलै उहाँहरूको कब्जा हुन्छ। यहाँ त चन्द्रगिरीमा त सबै कब्जा भइसक्यो होइन। त्यस्तै उहाँले अर्को कब्जा गर्न खोजेको होला। तर उहाँलाई व्यापार गर्नुहोस्, पैसा कमाउनुहोस्, राष्ट्रलाई कन्ट्रिब्युट गर्नु त राम्रो कुरा हो होइन, उद्योग चलाउनु। तर देशको धर्म, संस्कृति, परम्परा, जाति पहिचानलाई मासेर व्यापार नगर्नुहोस्, मानवता विरुद्धको व्यापार नगर्नुहोस्, राष्ट्रियता विरुद्धको, धर्म संस्कृति विरुद्धको व्यापार नगर्नुहोस्। त्यही नि म उहाँलाई त्यति सद्बुद्धि आओस् भन्न चाहन्छु म।
त्यही त होइन, त्यो बन्दीपुरमा बनेको केबल कारमा त चरो मुसो कोही चढ्दो रहेछ, किनभने बन्दीपुरमा त बाटै माथि पुग्छ होइन, अनि अधिकांश मान्छेहरू काठमाडौँबाट जानेहरू चाहिँ सर आफ्नै गाडी लिएर जान्छन्, कोही पनि केबल कार चढ्दैनन्।
कोही पनि जाने,
त्यहाँ उहाँलाई भएको घाटा यता उठाउनु खोज्नु भयो कि जस्तो लाग्यो कि मलाई चाहिँ है।
त्यही होला, यताको घाटा फुलफिल गर्ने।
हस्, thank you very much Kotwal sir.
ल नमस्ते।